केटाकेटीहरू सेनापतिहरू यसरी आज गाई जात्रा हेर्नको लागि चाहिँ नि तमसम। कहाँ हिँडेको, कहाँ हिँडेको लु भन। गाई जात्रा हेर्न कहाँ गएको हामीहरू? टोखा। यतै सेनापतिहरू सानैदेखि लिएर ठुलोसम्मको यत्तिको चाहिँ नि गाई जात्रा हेर्न जानुपर्ने हुन्छ। यहीँ हाम्रो माताश्री चाहिँ यहाँ पोका बोकेर हिँडिरहनु भएको छ। हेलो हाई एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। सो आज चाहिँ हामी चाहिँ नि हाम्रो एरियामा चाहिँ आज गाई जात्राको दिन परेको छ। गाई जात्राको दिन त अब सबै ठाउँमा छ होला कि, अब ठाउँ ठाउँमा आफ्नो आफ्नो एरिया ठाउँमा अब त्यही अनुसारको गाई जात्रा हुन्छ, चल्छ होइन। त्यही भएर गाई जात्रा हेर्नु भनेर चाहिँ हाम्रो यही हामी बसेको ठाउँ एरियामा चाहिँ हेर्न जान थालेको अरे। अब यी नजिकै आफ्नै ठाउँ आफ्नै एरियामा गाई जात्रा हेर्न जाँदाखेरि चाहिँ किन चाहिँ अब चिटी च्याट्टे परेर बस्ने हो भनेर चाहिँ हामी चाहिँ नि यतिको चाहिँ नि घरकै लुगा लगाएर होइन त आमा, घरकै लुगा लगाएर चल्दिएको ओरेको ती गाई आफ्नो ठाउँ एरियामा टेन्सन भएर के जानु नि, यतिको जस्तो छ त्यस्तै लगाएर हिँडेको ओरेको। यतिको सानोदेखि लिएर गरेर त्यत्रो बुढाबुढीसम्म सबै गाई जात्रा हेर्नु जान थालेको। ल ल हेलो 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 हेलो। अब यस्तो तालले गाई जात्रा सुरु भए हो कि सुरु भएर सिद्धिसकेको हो थाहा भएन। अब पुगौँ हेरौँ, त्यहाँ पुगेपछि कतिको अब सिद्धिसकेको छ कि अब सिद्धिएको छ कि सुरु भएको छ है, सुरु भएको छ, हुन बाँकी नै छ भने हजुरहरूलाई देखाउँदैछु है, देखाउने नै छु, नभए त फर्केर आउने हौँ। चलो चलो चलो, भारीको बोका बोकेर आमा। ल गाई जात्रा हेर्नु भनेर आएको गरेको, गाई जात्रा त होइन, यहाँ त लाखे पो नाचिरहेछ। ल है हेर्नु है त, ल यसो गर त।
किन त्यस्तो बच्चा हटाएर?
खै गाई जात्रा त छैन है, हामी एकदम ढिलो आइपुगेछ। गाई जात्रा हेर्न आएको ओरेको मान्छे लाखे हेर्दै ठिक्क। कस्तो लाग्यो त गाई जात्रा? गाई जात्रा हेर्न आएको रे, लाखे हेर्दैमा ठिक्क छ भने यहाँ। ठिक्क छ। मैले त भने हो गाई जात्रा त यो तालले त सिद्धिसक्यो होला भनेको त। लु हेर्नु त यहाँ लाखे नाच्दैछ यी। कस्तो मजाले चाहिँ नि गाई जात्रा हेऱ्यो है साथीहरू। हामीले त गाई जात्रा अघि नै भन्दै थियो, हामीले गाई जात्रा हेर्नु जाउँ भनेको ओरेको। यो हिँडाइले, यो चालले, यो समयले त गाई जात्रा त सुरु होइन कि गाई जात्रा नै सिद्धिसकेको रहेछ। यो लाखे नाचिरहेको अलिअलि त्यो लाखे नाचेको चाहिँ हेऱ्यो अरे। अब हाम्रो आन्टीहरू चाहिँ यता हुनुहुन्छ, यता आन्टी अङ्कलहरू बसिरहनु भएको छ, यता नानी बस्दै, यता हामी बस्दै। यिनीहरूलाई त क्यामेरामा अलिकति झलक झलक देखायो अरे भने ठोकेर ओरेर आँखा छोपेर यताउति गरिहाल्छ। यसरी ठोकेर नि झन्डै यहाँ खुट्टामा लाग्छ लागेन।
यहाँ हेर न, यहाँ हेर।
लु यिनीहरू हेर्दैन, यिनीहरू हेर्दैन, कोही पनि हेर्दैन। लु लाखे पनि गयो अरे ल, अनि लाखे नै गयो, हामीसँग कहाँ जाने त? ऊ त्यहाँ मन्जु छ, अनि जाने छैन अब कहाँ?
यिनीहरू त पैसा झार्दै हिँड्छ नि त।
यहाँ मन्जु दुईजना फुच्चेहरू लिएर आउँदैछ, जाने छैन अब हामी कहाँ हो? ल चल चल, कि बसिरहने हो, हिँड्नु हो है। कस्तो लाग्यो आन्टी गाई जात्रा, राम्रो लाग्यो? गाई जात्राको अङ्कललाई नि एकदम राम्रो लाग्यो। भोलि त रोपे जात्रा छ, भोलि रोपे जात्रा हेर्न आउनुपर्छ छिटै, खाइपी गरेर धन्दा सन्दा सिद्ध्याएर नि
राति पनि हुन्छ होइन?
आउनुपर्छ, आउनुपर्छ। ल हिँड्न न, हिँड्न हिँड्न। यहाँ सासु बुहारीमा ठोकेर यहाँ हेर्ने आमै हुन्छ होला।
राति पनि हुन्छ होइन? राति पनि हुन्छ होइन?
यहाँ हेर्नु न कस्तो मजाले हाम्रो यो टोखा एरियामा त्यस्तै पो छ त, पोखरी पोखरी कस्तो मजाले यस्तरी राम्रो। बाफ्रे के झऱ्यो पटुका सल झरेर आमाको ध्वंस। ल पर्खिनु अहिले एकछिन गरिदिन्छु म। ए हामी चाहिँ बाबा हेलो भन्थ्यो, हाई हेलो। मेरो गन्धे सार्की भएछ है कान्छा छोरा त, बाफ्रे बा। यस्तो छ, आहा कति रमाइलो छ है हाम्रो ठाउँमा, टोखा एरियामा पोखरी। हाई एभ्रिवान, म चाहिँ नि हिजोको भिडियोलाई चाहिँ फेरि कन्टिन्यू दिँदैछु। यो चाहिँ नेक्स्ट दिन हो। अब हिजो गाई जात्रा हेर्नु जाने भनेर सबैजना गाई जात्रा गएर हेर्नु गएको ओरेको 3 बजेको यसो पछि त गाई जात्रा त के हुन्छ होला साथीहरू, त्यही भएर अगाडि भिडियोहरू हजुरहरूले हेरिसक्नुभयो होला। अब गाई जात्रा भनेर हेर्नु गएको ओरेको त गाई जात्रा त सिद्धिसकेको रहेछ। अनि यसो लाखे साखे नाचेको हेरेर आयो अरे नि, त्यही भिडियोलाई चाहिँ फेरि आज सोमबार अर्को दिन नेक्स्ट भिडियो लिएर हजुरहरू सामु आइसकेको छु म। अब अहिले चाहिँ आज चाहिँ लास्ट सोमबार, लास्ट सोमबार भएर चाहिँ अब अहिले धेरै टाढा टाढा त हामी त गएन कि, अब यतै नजिकैको चाहिँ हाम्रै वरिपरि बस्ने ठाउँको नजिकैको छ नि मन्दिर चण्डेश्वरी जान थालेको। अनि यहाँ सबैजना हुनुहुन्छ, यहाँ मन्जु आन्टी नानी है, त्यही भएर चाहिँ नि नजिकै मन्दिर जाउँ न त। अब किन पानी सानी परिराखेको हुन्छ है, यताउति गइराख्नु हो भने जहाँ भए नि भगवानै हो है, जहाँ भए नि दर्शन गर्नुपर्ने, आज पूजा गरेर आउँ न त भनेर चाहिँ हामी नजिकैको मन्दिर चण्डेश्वरी जाँदै हो। यसो भए आज लास्ट अन्तिम सोमबार भएर चाहिँ नि हिँडेको। हाम्रो यहाँ आन्टी बिस्तारै आइरहनु भएको छ। ल साथीहरू, आजको मौसम चाहिँ नि पुरा राम्रो छ, आनन्दको, घामसाम लागेको छैन, पानी सानी पनि यस्तो परेको छैन। अघिसम्म त फिसी फिसी बिहान बिहानै समय त परेको थियो, अब अहिले चाहिँ नि छैन। अब अहिले चाहिँ फेरि पानी पर्नु भन्ने बेर छैन। हामीहरू यता छौँ, मन्दिर जाँदैछौँ। हाम्रो मन्दिर आइपुगिसक्यो, नजिकै यहीँ हो है। मेरो अरू अरू भिडियोमा नि हजुरहरूले हेरिसक्नु भएको छ होला। चण्डेश्वरी मन्दिर यतै छ, हामी बसेको एरियाबाट नजिकै। नानी, आन्टी, मन्जु। ल अब मन्दिर आउनु थालिसक्यो अरे। अलिकति आजको दिन पो सोमबार अन्तिम होइन, अलिअलि मान्छे त हुन्छ नै होला मन्दिरमा नि। अब मन्दिर पुगेपछि भेट गर्नेछौँ, हजुरहरूलाई देखाउनेछौँ, हेर्दै जानुहोला। ल ट्याक्क लगाएर अब हामी पनि मन्दिर आइपुग्यो, चण्डेश्वरी मन्दिर। त्यहाँ चाहिँ नि कैलाश पर्वत छ है, त्यो कैलाश पर्वत त हो नि होइन त। अब त्यस्तै कैलाश पर्वत बनाएपछि है, कैलाश पर्वत त्यहाँ बसिरहनु भएको छ भोलेनाथ बाबा। मन्दिर ट्याक्क लगाएर आइपुग्यौँ हामी। आउँदा आउँदा पानी परेको हेर्नु न, अघिसम्म पानी परेको थिएन, मौसम कहाँ दामी भएको थियो, खुलेको थियो है, आनन्द थियो। अहिले त यस्तो पानी परेर फिसी सिसी भएको छ यी। लु हेर्नुहोस् पानी परेको। अब आज पूजा गर्ने हो भने त्यसपछि हजुरहरूलाई भेट गर्नेछौँ। किप वाचिङ, हेर्दै जानु होला।
अब पूजा गर्न लाग्नुभएको छ। चण्डेश्वरीको हाम्रो शिव भगवानको मन्दिर।
ल अब यहाँ दर्शन सर्शन गरियो मैले, पूजासुजा गरेर ओरेर चाहिँ नि पानी परेर ओरेको अवस्था यस्तो छ हाम्रो। त्यसपछि यहाँ नानी मन्जु आन्टीले गर्नुहुन्छ। म चाहिँ पुरा उता पूजा गरेर निस्किसकेको छु हो। अब यो चन्दन चाहिँ मजाले यसरी निकालेर चाहिँ नि अब भगवान् भोलेनाथको प्रसाद लगाइने हो चन्दन, अनि त्यसपछि घरतिर नै लाने हो। अब केटाकेटीले लाउँछ ओर्छ। त्यसपछि अनि यहाँ टक्क लगाएर यहाँ यसरी लाउने हो चन्दन, अनि गरेर राख्ने हो। हाम्रो नानी सबैजना पूजा गरिरहनु भएको छ। विष्णु सदा शिव। ल आएर भोले बाबाको मन्दिरमा पूजा गरिवरी यहाँ महाकालीकोमा हामी यहाँ पूजा गर्दै हो। सबैजना पूजा गरेर चाहिँ नि यहाँ कोही पूजा गर्दैछ, कोही पूजा गरेर निस्किसक्नु भएको गरेको छ। अनि अब सबैजनाले अब आज पूजा गरिसकेपछि चाहिँ यसो अलिकति भिडियो, अलिकति या टिकटक या अलिकति केही फोटो खिच्ने भन्ने कार्यक्रम हुन्छ है साथीहरू। कहाँ गयो? अब यहाँ अब चप्पल लाउनु पर्ने हुन्छ, पानी परेर ओरेर चाहिँ नि अवस्था चाहिँ नि अलिकति डेन्जरै छ कि चिप्लेर लडा भन्ने डर हुन्छ नि साथीहरू। अब हामीले आज पूजा गरिसक्यो ओऱ्यो, अब चाहिँ नि जानुपर्ने हुन्छ त्यहाँ सिधा दान अनि गाउँ के अरे पुण्यपात्र गर्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर चाहिँ आउनु है। अब त्यतातिर चाहिँ जानुपर्ने हुन्छ, त्यहाँ चाहिँ अहिले पनि भिरै छ, मारामार छ हो। अब हेरौँ, अब कुरेर भयो नि यसो सिधा दान पुण्यपात्र गरेर चाहिँ आउनुपर्ने हुन्छ साथीहरू। ल है हेर्नु न, यहाँ हाम्रो यो चण्डेश्वरी ठाउँमा त प्रायः जसो सुटिङ भइराखेको हुन्छ हो। यहाँ खै कुन फिल्मको हो या गीतको हो या के को हो सुटिङ भइराखेको रहेछ। के को सुटिङ होला नि होइन त?
खै के को अस्ति पनि यही जग्गा लाएर यिनीहरू नै आएको थियो।
यहाँ सुटिङ टिमहरू चाहिँ यहाँ आउनु भएको रहेछ, सुटिङ हुँदैछ। यो अब के को सुटिङहरू हो, फिल्मको गीत हो, नाटक साटक के को हो है। यता यो सुटिङ छ। अनि यता ठ्याक्क लाएर यहाँ कलाकारहरू हुनुहुन्छ। यता नानी फोनमा बिजी भएर आउँदैछ। यता सासू, यता बुहारी, यता छोरी है। फेरि हाम्रो आन्टीहरू, आन्टी नानी मन्जु। सुटिङ भनेपछि किन हाँस्नु भएको है गरेर। मेरो चाहिँ हेर्नु न साथीहरू, अब यो अब सामानहरू बोकेको थियो, झोला चाहिँ यस्तो टुटेर धराप परेको ओरेको छ कि ल जाउँ अब। आमामा यस्तो धराप भएको ओरेको छ, मान्छे त पुरा छँदैछ हो, भिरै भिड छ। अब हाम्रो पो पालो कहिले आउने हो? यत्तिको पखेर पछि चाहिँ नि हाम्रो पालो हुन्छ। हाम्रो पालो अब यहीँ ठ्याक्क लाएर ओरेर अब गौदान पुण्यपात्रो गर्नुपर्ने हुन्छ। सबैजना यता बस्नुभएको रहेछ।
कुश एक एकवटा बाँडा,
यता सबैलाई पास गरौँ ल। यता पनि
कुश एक एकवटा बाँडा है।
ओ दुनै त्यता दिन्न।
अनि एकछिन शिवजीलाई सम्झेर नमस्कार गरेर बस।
ट्याक्क लगाएर अब हामी चाहिँ यसो पुण्यपात्र गर्ने हो भने त्यसपछि हजुरहरूसँग भेट
त्यहाँनिर गएर बस्नु है।
भर्खर आउँदा हो।
गर्नेछौँ।
लिएर छोइराख्ने। हरि ओम तर्छ छोइराख्ने। पढी मैले हरि ओम तर्सत ओम तर्सत ओम विष्णु ओम विष्णु तिथि बार नक्षत्र सर्वे विष्णु इदं जगत् अद्य श्रीमद् ब्रह्मणो द्वितीय प्रार्थे प्रह्लादावाधिपत्ये बहु सप्तमे सप्ततेताध्वा प्रान्ते बौद्धवतारे कलियुगे कलियुगस्य यसलाई लिएर आउँछ। यसलाई ऊ त्यो रुख मुनि लगाएर राखेको छ, त्यो रुखलाई घरै आएन। कलियुगे कलियुगस्य प्रथम चरणे भरतखण्डे जम्बोद्वीपे आर्यवर्तान्तर्गत हित नेपाल भण्डेर पशुपति बागमत्यादि वायव दिग्भागे हिमाञ्चलादि दक्षिण दिग्भागे काशी विश्वेश्वरादि उत्तर कतिवटा काशी विश्वेश्वरादि उत्तर दिग्भागे त्रिशुली शालिग्रामादि पश्चिम दिग्भागे यथातिथि बार नक्षत्र योग लग्न कर्ण मुहूर्त नेतायामध्य इत्यादि अध्याय।
ल टक्क लगाएर अब हामी चाहिँ यहाँ परेवालाई चाहिँ दाना दिँदै हो। ल यस्तो गरेर चाहिँ नि यस्तो खिचिदेऊ त। ल यहाँ आन्टी र म भएर जाउँ न त नि। यता पछाडि फर न,
आयो। ल भिडियो खिचिदिनु रे।
तिमीले पनि देखिरहेको छ।
ल ल ल।
ल ल हामी सबैजना भएर यहाँ अब एकै भिडियो गरेर पूजा सुजा परेवालाई दाना दिँदै। ल पूजा सिद्धियो? आज पूजा गरेर गरेर चाहिँ हामी लागेको सबैजना भएर। यता दिदी बहिनीहरू हुनुहुन्छ, यता हाम्रो आन्टी गफ गरेर आइरहनु भएको गरेको छ। रोपे जात्रा आजको दिन पनि पऱ्यो र रोपे जात्रा हेर्नु जाउँ भनेको गरेको थियो। हाम्रो जात्रा नै यिनै 12:30 भइसक्यो है। यहाँ मान्छेहरूको बोजूले चाहिँ पुरा गाई जात्रा मनाइरहनु भएको छ अरे घरमा, त्यही भएर चाहिँ फटाफट फटाफट जाँदैछौँ। त्यस्तै छ आजको अन्तिम सोमबार है। आजको अन्तिम सोमबार, साउने सोमबार परेर आज पूजा यताउति भयो मठ मन्दिरमा। त्यही त हो नि, ढिलो चारो भइहाल्छ वर्ष साथीहरू, त्यस्तै हो। सुटिङ पनि भएको गरेको थियो, सुटिङ पनि यताउति हेऱ्यो अरे। सुटिङमा पनि के भएको थियो अरे नानी? आमामा कति बाजेको है सुटिङमा नि, सुटिङमा नि कति बाजेको। अब उनीहरूको अब त्यही सम्बन्धीमा चाहिँ नि उनीहरूको रोल त्यही एक्टिङ गर्नुपर्ने थियो होला है।
अनि गरेर बाँच्छ। अब बुढाबुढी अब यही साउन महिना तिज सिजको है, अब हामीहरू महिलाहरूको त त्यही त हो नि, त्यही सम्बन्धित चाहिँ नि सुटिङ हो कि जस्तो लाग्यो यसै हामीले चाहिँ नि गेस गर्दाखेरि। अनि अब हामी जाँदैछौँ। अब साउन महिनाको अन्तिम सोमबार हाम्रो त अब यसरी नै आज पूजा गऱ्यो ओऱ्यो, यसरी नै बित्यो ओऱ्यो आजको दिन है। अब हजुरको पनि त्यस्तै होला, कतिले व्रत लिएर ओरेर घरमै बसिरहनु भयो होला, आज पूजा गरेर अब मठ मन्दिर कता कता जानुभएको छ होला है हजुरहरू। अब त्यस्तै गरेर जे होस्, I hope हजुरको नि मनोकामना इच्छा पुरा हुनेछ भोले बाबाको व्रत लिएर भन्दै यसो अब गएर चाहिँ नि अब पानी खानुपर्ने हुन्छ घरमा गएर, यसो अलिकति मुख सुख पनि सुक्यो है। ए हाम्रो मन्जु कति राम्रो ब्युटिफुल भएको छ आमामामा। त्यसै अनि शिव भाइ आउनुहुन्छ त। भोले बाबा शिव शिव। ए मन्जुलाई भाइको नाम पनि शिव है, शिवु हो। ठ्याक्क मन्जु पनि पार्वती जस्तो छ हाम्रो मन्जु। ल है पानी परेर बाटो यस्तो यस्तो छ। हाम्रो आन्टी त साथी मात्रै भेट्नुभएको रहेछ, मजाले गफ गरेर बसिरहनु भएको छ, आइरहनु भएको छ। है धेरै धेरै धन्यवाद छ आमालाई। यहाँ यसमा नि मकै छ त सानोमा, यो मकै मुन्टा टिपेर राखिदिनु भएको रहेछ। आइ एकछिन यहाँ पिरामा बस्नु पर्यो। अनि ल मकै र मुन्टा भाँचेर ल्याइदिनु भएको छ। हेलो आमा, ल धन्यवाद छ हजुरलाई, मुरी मुरी धन्यवाद छ। अनि मकै र यो मुन्टा ल्याइदिनु भएको रहेको छ। अब यसै मकै छोराउँछु ओर्छु। अब मकै छोराएर ओरेछ नि यसो अलिकति चिया सिया खानुपर्ने हुन्छ ओर्छ साथीहरू भन्दै अब म आजको भिडियो म यहीँ एन्ड गर्छु। अब मेरो भिडियो त अब हिजोकै अब गाई जात्राको त्यस्तो छ हो। अब गाई जात्रा हेर्नु जाने भनेर गएको ओरेको गाई जात्रा अब सिद्धिसकेको रहेछ है। र पनि अलिअलि त्यो मैले थोरै थोरै भिडियोहरू चाहिँ राखिदिएको गरेको छु। त्यो गाई जात्राको नभए पनि हजुरहरूलाई यो के अरे लाखे नाचेको गरेको साथीहरू, अब त्यो लाखे नाचेको भए नि भिडियो हालेको छु, त्यो पनि राम्रोसँगले हेरिदिनु होला। र अब अहिलेको पनि भिडियो राम्रोसँग गएर हेरिदिनु होला, स्किप नगरी नै फर्स्टदेखि अन्तिमसम्म भिडियो हेरिदिनु होला। मेरो अब के कस्तो लाग्छ ओर्छ है, लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अर्को भिडियो लिएर चाहिँ हामी फेरि नै आउनेछु। आजलाई यति नै, बाई बाई। हजुर।